बाटो नभेटिएर प्रभुचेला हिँडेको हामी साह्रै कष्ट भएको छ। यो बाटो चाहिँ बाबु नानीले बिर्से जस्तो अवस्था छ, मलाई त थाहा छैन। अब यस्तो अत्यन्तै खतरनाक छ यो चाहिँ। बाटो छ कि छैन त्यो माथि? ल ल, बाटो छ निस्कनुहोस्, एकदम सेफ भएर हिँड्नुहोस् है, बिस्तारै। बाबु के छ, बाटो छ कि छैन? छ। ल एन्जल, यता मलातिर नि यसो खिचिदिनुहोस् त। ल हेर्नुहोस् त, हाम्रो कहाँ हिँड्दै हुनुहुन्छ? पूर्वचेला। बाटो यस्तो छ हेर्नुहोस् है, कति हो यति खतरनाक बाटो हेर्नुहोस् त, हामी कसरी हिँडिरहेको छौँ। अगाडि दुईजना गाइजहरू हुनुहुन्छ। ल हेर्नुहोस् त, उहाँले अब बाटो पत्ता लगाउन सक्नु भएको छैन। अब यस्तो छहरा छ। ल हेर्नुहोस् है गाइजहरू, बाटो छ कि छैन अमित? बाटो छ कि छैन त्यता? ल बिस्तारै बिस्तारै बिस्तारै, बाटो बिर्सेको अवस्था छ साथीहरू। यहाँ हामी मारिका जाँदैछौँ। अब धर्मकर्म, ए सरी, हामी प्रभुचेला जाँदैछौँ। अब धर्मकर्म भनेको त दुःख नै हुन्छ क्यारे, दुःख नगरिकन सुख हुँदैन भने जस्तै अमित शाही बाटो हेर्दै हुनुहुन्छ। अब अरू बोइजहरू तल हुनुहुन्छ, उहाँले च्याउ पनि पाइयो सर भन्दै हुनुहुन्छ। आज बेलुका सरको कोठामा बसेर च्याउ र भात मजाले खाइन्छ भन्नुहुन्छ उहाँ। हेर्नुहुन्छ, हेर्नुहोस् है, ल हेर्नुहोस् त, उहाँहरू च्याउ खोज्दै हुनुहुन्छ।
आऊ आऊ आऊ
कुनै साथीहरू यहाँ चाहिँ, ल हेर्नुहोस्, कुनै साथीहरू यहाँ अड्किराख्नु भएको छ, बाटो कहाँ हो भन्ने थाहा छैन।
यहाँ चाहिँ हामी अड्किरहेको छौँ, यहाँ चाहिँ हामी अड्किरहेको छौँ, यहाँ चाहिँ अड्किरहेको छौँ।
यहाँ जुगाले खाए जस्तो छ, पुरै खुट्टा पुरै चिलाइरहेछ, दुखिरहेछ। सम्भव त जुका नै होला। हजुर हजुर, यो ओए वाह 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 वाह, ल है ल है, ल हेर्नुहोस् त प्रकृतिको सुन्दरता। अब नुहाउने है, नुहाउने होइन, अलि चिसो हुन्छ, जाम फर्किँदाखेरि नुहाउने। आज हामी हेर्नुहोस् त, हामी प्रभुचेला जाँदैछौँ। यहाँबाट देखिएको दृश्य अत्यन्तै राम्रो छ। यो हाम्रो तल्लो गाउँ हेर्नुहोस् त, तल्लो गाउँको स्कुल छ यहाँ। हामी आज धेरै खुसी छौँ। अब यहाँनिर त्यो देखिएको फल यहाँ तपाईँले पनि देख्न सक्नुहुन्छ, म जुम गरी देखाउँछु। यो फल खान मिल्ने हो बाबु नानी हो? ल अब यो फर्किँदाखेरि खाउँला है। आज रमाइलो भएको छ कि छैन? अब बाटो एकदमै खतरनाक रहेछ, जाँदाखेरि पनि हामी एकदम सेफ भएर जाने नि होइन? ल हेर्नुहोस्, अब कति समय लाग्छ माथि पुग्नलाई? गर्मी भएछ एन्जल र हेर्नुहोस् त अर्पणा पुरै नाङ्गै हुनुहुन्छ।
होइन, छोरामा थापेर
कति समय लाग्ला? ए कति समय लाग्ला बाबु अब?
थोरै लाग्छ।
हो ल हेर्नुहोस् त, तल्लो गाउँहरू, उता डाँडा गाउँहरू, उता पल्लो धारापानी हेर्नुहोस् त, मेला लागिरहेको छ त धारापानीमा। तल्लो गाउँ हाम्रो स्कुल हेर्नुहोस् त। ल है त साथी होला। हामी कति बजी? हजुर सबैलाई नमस्कार।
नमस्कार सबैलाई नमस्कार।
हामी कति बजी हिँडेको घरबाट?
9 बजे।
बिहान कति बजी पढ्यो? कतिसम्म पढ्यौँ?
साढे 8:45 बजीसम्म पढेर।
9:15सम्म पढेर, 9:15सम्म पढेर अनि त्यसपछि हामी हिँडेको होइन, 9, 9:15मा। यहाँ पुग्दा आइपुग्दाखेरि यत्रो उकालो बाटो त्यहाँ देखाइदिनुहोस् त, कति उकालो बाटो आयो हामी त्यहाँबाट तल देखाइदिनुहोस् त, त्यत्रो उकालो बिस्तारै नहलाइकन गर्नु, त्यत्रो उकालो बाटो हामी उकालो आएर यहाँ बसिया छ। ल भन्नुहोस् त, तपाईँलाई कतिवटा जुका लाग्यो?
10वटा।
नजिकबाट राख्नुहोस्, कतिवटा जुका लाग्यो?
मलाई चाहिँ 10वटा।
मलाई त अनगिन्ती छ, यी पुरै खुट्टैभरि है, हेर्नु त रातै रातो छ पुरै, अनगिन्ती छ।
मलाई फेरि 20वटा।
तपाईँलाई कति लाग्यो?
35टा जति।
35-40वटा लाग्यो उहाँलाई। तपाईँलाई कति लाग्यो?
मलाई 40।
तपाईँलाई कति लाग्यो?
22वटा।
22वटा जस्तो लाग्यो है।
40।
जुकाको आतङ्क पुरै बाटोभरि यति रमाइलो भयो होइन? रमाइलो भयो कि भएन? अब जाँदाखेरि त्यो बाटो जाने कि नजाने? ल खै त दिनुहोस् त, तपाईँको पनि खिचौँ।
नजाने।
ल तपाईँ के भन्नुहुन्छ ल हेर्नुहोस् त, भन्नुहोस् त। के भन्नुहुन्छ? कतिवटा जुकाले खायो तपाईँलाई?
40।
रमाइलो भयो नि होइन? ल सबैले हेर्नुहोस् त, स्प्राइट खानु भएको छ, चिसो खानु भएको छ। ल ल सबैलाई धन्यवाद है। ल बाटो हजुर पत्ता लाग्यो? बाटो पत्ता लागेको छ। यति सकस हेर्नुहोस् त, यहाँ माथि हेर्नुहोस् त नानीहरू, हे हेलो गर्नु।
आज हामी पूर्वचेला आएको, घरबाट हामी चाहिँ।
9 बजी हिँडेको।
ल हेर्नुहोस् त, बिहानभरि के गरेको?
9:15। ट्युसन पढेको।
ट्युसन पढेर 9 बजीसम्म पढेर आएको होइन?
हजुर। खाने मैले 10वटा खाइयो।
यहाँसम्म आइपुग्दा कति जुका खाइयो हेर्नु त, पुरै जुका। अनि मेरो त हिसाबै छैन, पुरै हेर्नु त, पुरै खुट्टीको रगत रगत जुका जुका, हिसाबै छैन।
मैले 35 जति खाएँ। मैले 22वटा खायो।
उहाँकोलाई त 35-40वटा, उहाँलाई 22वटा, तपाईँलाई कतिवटा?
बताएँ। मलाई 20।
पुरा चिलाएर कस्तो भएको छ हेर्नुहोस् त है। अब एकचोटि यत्रो बाटो आयो, एकचोटि देखाइदिनुहोस् त, त्यो उकालो देखाइदिनुहोस् त एकचोटि, बिस्तारै नल्याइकन।
खाने मेरो त नङभित्र जुगा
यता देखाइदिनुहोस् त, यता एकचोटि। उहाँको त नौभित्र जुका पस्यो अरे, ल देखाइदिनुहोस् त, नौभित्र जुका, बोल नौभित्र जुका पसेर खाइदियो भनेपछि कस्तो होला?
बल्ल जिगे।
ल खतरनाक भयो। ल thank you भन्नुहोस्।
आज रगत हान्छ।
सबैले ढोक्नुहोस्, अब ढोक्नुहोस् उता, सबैले ढोक्नुहोस्।
पुगेस् नै सर, तेरो सेन पैसा।
हो ल भयो।
खै तपाईँसँग ए होइन, दिनु त उठ्यो।
भयो।
हर हर महादेव भन्नुहोस्।
हर हर महादेव।
ल thank you. नमस्कार गर्नुहोस् भगवान्लाई, गौतम बुद्धलाई नमस्कार गर्नुहोस्। नमस्कार भगवान्।
नमस्कार।
ल नमस्कार गर्नुहोस्। ल ल आउनुहोस्, तपाईँ आउनुहोस् त, सिधा बस्नुहोस्, हेर्नुहोस् त। Thank you, नमस्कार गर्नुहोस्। ल आउनुहोस्। ल ओइ बोल्नुहोस् न, नमस्कार गर्नुहोस्।
होइन, यसो टाउकोमा हाल्नु।
ए भन्नुहोस्। अनि
हाल्नु होइन क्या, हाल्नुहोस् न।
नमस्कार है। ल भयो। ए म पनि हुनुहुन्छ। ल ल नमस्कार है, नमस्कार गर्नुहोस्। ल ल सबैले भयो भयो होइन?
सबैले सल्लाह लगाइदिने। हजुर, हामीले लगाइदिनु हजुरलाई फेरि।
पठाउनुहोस् एकछिन,
म भित्र गएको
ढ्याङढ्याङ नगर्नुहोस् ए, त्यो नउठाउनुहोस्, फुट्छ।
मेरो फुल एउटा त फुल ल्याउनु त, फुल क्या एउटा फुल दिनु।
ल फुल खै,
ल ल ल, आजा आजा। ल
दुईवटा हातले गर्नु।
झोलामा ठेतानै लाग्यो नि त, चिसिया भन्छ।
नमस्कार। ल
घरभित्र मजाले बसिराख्नु
ल अब तपाईँ आउनुहोस्। ल उहाँलाई पालो दिनुहोस्। ल छिटो फटाफट आउनुहोस्।
ल फुल फुल फुल
ल फुल फुल दिनुहोस् उहाँलाई। ओहो हेर्नु त, आहा। ल
त्यहाँ फुल टुराले पनि भयो।
ल thank you, नमस्कार है। ल thank you. ल भयो। ल है हेर्नुहोस् है, हामी प्रभुचेलामा छौँ आज। आज प्रभुचेलाको दर्शन गर्न पाइयो। माथि माथि नचढ्नुहोस् त, माथि चढ्नुहुन्न ए बाबु, माथि नचढ्नुहोस्। तपाईँहरू पढाइ मान्छे यस्तो गर्नुभयो भने त बर्बाद हुन्छ त। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त, यो कति रमणीय छ हेर्नुहोस् त।
हस्पिटलको मान्छे हर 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 हर
ल हेर्नुहोस् है, यहाँको प्राकृतिक सौन्दर्यता हेर्नुहोस् त, प्राकृतिक सौन्दर्यता कति राम्रो छ।
म चाहिँ लुटेर अरूको लुगा लाने पर्नेको
प्रभुचेला झन्डा, धार्मिक झन्डा फरफरिरहेको छ। यहाँ आउँदा अत्यन्तै मन शान्त पनि भएको छ कि भएको छैन?
भएको
ल रमाइलो लागेको छ।
छ।
आजबाट सन्तुष्टि भइयो।
भयो।
अब सबैले के माग्नुभयो प्रभु चेलामा? के माग्नुभयो ल भन्नुहोस् त?
लामो आयु रौ भनेर अनि एक्जाममा पढाइ
अनि पढाइ भन्नु भएन, पढाइ आवोस् भन्नु भएन, विद्या आवोस् भन्नुभयो। अनि घर परिवारको सबै सदस्यलाई, हाम्रो देश विदेशमा रहनुभएका सबै नेपालीहरूको सुख शान्ति समृद्धिको कामना गर्छौँ हो।
कसो मन काटिदिएको आयु लामो भो, आयु लामो
ल कति राम्रो। ल आहा है त, ल फटाफट जानुहोस् त। Thank you.
ल हेर्नुहोस् त, आहा नि हामी ओखर चार्न आएका छौँ यहाँ।
सर त्यो ओखर त होइन पो सर।
ओखर होइन छ, ओखर त होइन छ नि, त्यो हामीले देखेको जस्तै रहेछ, त्यो चाहिँ ओखर रहेछ है।
दाइ त्यो के फुल नानी?
ल अब ओखर जस्तै गरेर देखिएको थियो तर ओखर रहन्छ। ल यता एकजना यसो भिडियो बनाउनुहोस् त हाम्रो पनि, त्यो खिचिरहेको छ है, खिचिरहेको छ है। ल बिस्तारै। ल हेर्नुहोस् त, नमस्कार सबैमा।
जाम।
यति रमाइलो ठाउँ देख्दा पनि डरलाग्दो छ होइन,
तर रमाइलो छ।
ल ल, thank you, thank you. ओए भाँच्यो, ओए भाँच्यो च्यापलाई। ओ ल ल ल ल हलाउनु त एकछिन। वाउ ल thank you. ल
सर ओखर
वा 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 ओखर। ल ल
अब यहाँ बस्नु सर।
यो घुम्ने मन्दिर म्याग्दी जिल्ला जुन प्रभुचेलाबाट नजिक नजिक रहेको मन्दिर हो यो। प्रभुचेला र आश्रमबाट
हामीले ढुङ्गा खोल्नु मिल्छ?
नखोल्नुहोस् है, त्यो
मिल्छ।
नजिकको मन्दिर नखोल्नुहोस् भयो, खोल्नु हुँदैन। साह्रै राम्रो मन्दिर हेर्नुहोस् त, हेर्नुहोस् है, यहाँ हेर्नुहोस्।
ल
त्यस्तो नगरौँ, त्यस्तो नगरौँ है, त्यस्तो गर्नुहुन्न। त्यहाँ यता ए त्यो गर्नु नगर्नुहोस् त। ल हेर्नुहोस् है, यहाँ भगवान् सुत्नु भएको छ। खै खै ए
सर ढुङ्गा
सबै यहाँ चाहिँ भगवान् सुत्नु भएको छ।
मान्छे जस्तै छ हौ
ल हेर्नुहोस् त, ल
सानो सानो मूर्ति सुत्नु भएको छ।
यस्तो यो चाहिँ मूर्तिलाई चाहिँ यसरी ढाकिँदो रहेछ सेतो कपडाले। ल हेर्नुहोस् है।
माथिबाट नाला राखेको छ।
ए पाउनु भिडियोमा गएछ। यता हेर्नुहोस् त, यता हेर्नुहोस् कति राम्रो गेट जस्तो। ओहो, हामी त अर्कै संसारमा छौँ जस्तो फिल भइरहेछ मलाई चाहिँ। हामी त कहाँ हो कहाँ हो भए जस्तो लाग्छ। हेर्नु त कस्तो छ, वा। अति खतरनाक बाटो। ल हेर्नुहोस् त कसरी हिँड्नु भएको छ, एकदमै बिस्तारै हिँड्नु होला है, एकदमै बिस्तारै नातिकन जसरी भए पनि पुगिन्छ। ल हेर्नुहोस् है, तल पुरै छ्याङ्गै छाङ्गो छ, यहाँ बिस्तारै बिस्तारै हेर्नुहोस् त, यस्तो बाटोमा हामी हिँड्दैछौँ। अत्यन्तै खतरनाक डर लागिरहेको छ मलाई। हेर्नुहोस् त, एकदमै बिस्तारै हिँड्नुहोस् है। ल अब जीवनमा अब यस्ता कुराहरू त आउने नै भए, अब हिँड्न पनि पर्यो, कहीँ उकालो कहीँ ओह्रालो होइन र। ए बिस्तारै बिस्तारै।
सबभन्दा नयाँ झन्डा यहाँ सबभरिमा यो छ। यहाँ पिङ कति राम्रो ध्वजा ए धागो।
बाबु माथि चढ्नु हुन्न, नचढ्नु नचढ्नु।
मेरो घर नहालेको छ।
माथिको ऊ पनि आउनुपर्छ, यो झन्डा पनि आउनुपर्छ यहाँ।
आसन नि सर मन्दिर।
ल thank you, भयो भयो। रमाइलो भएको छ?
किन पास्ता
भोलि फेरि कहाँ जाने हो? काकामपुर जाने हो? सबले हेलो गर्नुहोस्, उता गर्नुहोस्, हेलो हेलो। हामी खाजा खाँदैछौँ भन्नुहोस्। अहिले दिउँसोको कति बज्यो? 1:30 भएछ, 1:30 भएछ है। Thank you. ल भयो।
हामीलाई आधा घन्टा जति लाग्यो पूजा।
आयु लामो होस् अनि मेरो सेकेन्ड टर्ममा थर्ड टर्ममा मेरो व्यवहार आओस् र बिर्सिन नलाओस् र मेरो दाइलाई पनि सेकेन्ड टर्म र थर्ड टर्ममा चाहिँ मेरो दाइको रोल नम्बर 3 होस्।
नमस्कार गर्नुहोस्।
सिमरन छेकिनु भयो। सबैले हातमा फुल यसो गर्नु, यसो गर्नु, सबले यसो गर्नु। तपाईँ त्यहीँ बस्नु है, हामी त्यहीँ आउँछौँ। अगाडि आउनु, उता जानु त। बिस्तारै सरगम, सरगम, बिस्तारै सरगम। ल अब एमी चाहिँ अगाडि अगाडि हिँड्नुहोस्, अगाडि अगाडि एकछिन बिस्तारै, सरगम बिस्तारै।
मम्मी मेरो खुट्टा भाँच्यो।
यता यता खिच, यता यता यता। ल अगाडि अगाडि जानुहोस्, ल अगाडि बिस्तारै। तपाईँ ढिलो फास्ट भयो क्या
म चाहिँ सिमरको पछि पछि हाल्छु।
ल कतिचोटि भयो? दुईचोटि भएन। अब
फेरि मोबाइलसँग कुल्किमलाई म।
ल हामी चाहिँ त्यहीँ बस्नुहोस् है, अब यहाँनिर बस्नुहोस् है तपाईँ। हामी चाहिँ एकछिन घुमेर आउँछौँ है। हामी चाहिँ त्यहीँ बस्नुहोस्। सबैले नमस्कार गर्नुहोस् है। अब त्यही रोकिनुहोस् अब है।
नमस्कार।
नमस्कार है, नमस्कार है, नमस्कार।
नमस्कार। नमस्कार है।
ल यसो टराइदिनुहोस् ल।
ठिक छ भने।
ओहो यो खाने च्याउ हो यो?
हजुर।
ओहो हेर्नुहोस् त।
यताउता त पऱ्यो जान्छ त।
ल फेरि अर्को विशाल च्याउ रहेछ भने त फेरि मरिन्छ नि नानी बाबु हो।
होइन,
मऱ्यो भने के हुन्छ भन्नु त?
स्वर्गमा गइन्छ सर।
स्वर्गमा गइन्छ है।
एउटा
यो त डेन्जर, यस्तो पो यसरी भेटिँदो रहेछ च्याउ, हेर्नु त। ल ल हेर्नु त।
एउटा
तर यो
च्याउ त एकचोटि
ल तर यो च्याउ चाहिँ म चाहिँ खान्न है, तपाईँहरूले पनि नखानु होला। कि खाने हो र?
खाने के सर यो च्याउ?
झोलामा हाल्नुहोस् न त खाने हो भने।
यो त त्यो भुइँमा ठुलो हुन्छ यो।
हो
हाम्रो घरभित्र उम्रिन्छ सर यो च्याउ त।
यस्तो च्याउ चाहिँ घरभित्र नै उम्रिन्छ। ल हेर्नुहोस् त।
घरभित्र भुइँ च्याउ सर, भुइँ च्याउ।
ल ल
भुइँ च्याउ।
सर म यो चाहिँ खान्न है।
ल है साथी, फेरि अब त्यसले विषालु भयो भने त फेरि मरिन्छ नि है, ख्याल गर्नुहोस् नि।
म खान्न सर यो च्याउ त। नमस्कार।
तपाईँहरू कहाँ हुनुहुन्छ अहिले?
हामी चाहिँ तल तल चाहिँ भैँसी भैँसी बुवाई गर्ने भैँसी आछ तल।
वाउ, सोरबाङ, सोरबाङ हेर्नुहोस् त। अब यहाँ पनि ऊ भैँसी हेरिरहेछ। तराईमा भएको भए यसरी नै गैँडा चरिरहेको हुन्छ है, अनि अर्ना चरिरहेको हुन्छ, गैँडा चरिरहेको हुन्छ यसरी तराईमा भएको भए।
हामी चाहिँ तिमीलाई कहिले
यहाँ हेर्नुहोस् त, हिमाली जिल्लाको भैँसीहरू कति मजा मजाको। यो सोरबाङ हो। यहाँनिर चाहिँ वर्षेनी के हुन्छ भन्नुहोस् त, हिउँ पर्छ होइन। यहाँ पुरा हिउँले लटरम्मै हुन्छ, ढाकिन्छ। आजभन्दा 5 वर्ष अगाडि पनि म आएको थिएँ यहाँ। यहाँ चाहिँ तपाईँको पुरै हिउँले ढाकिएको थियो, त्यति बेला खेल्न आइएको थियो। र यहाँ पिकनिक खान पनि आएको हो यहाँ कुनै समय। माथि हेर्ने म के अरे मालिका मन्दिर देखिरहेको छ। मालिका मन्दिर, मालिका माईले सबैको रक्षा गरून्। यतापट्टि यो भाग सबै सोरबाङको हो कि होइन? हो ल हेर्नुहोस् है, सोरबाङको। अब फेरि हामी प्रभुचेलाबाट यतातिर तलतिर झरेका छौँ। आज सोरबाङ उहाँहरूले ओखर चार्ने भन्नुहुन्छ, ओखर चार्नको लागि हामी आउँदैछौँ है। ल thank you. वाह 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 वाह, ल ल ल, ओहो ओहो, वाह वाह। ल हेर्नुहोस् है, सोरबाङमा रमाइलो गरिरहेछौँ। यस्तै गरेर कुनै बेला म पनि हिउँ खेलेको थिएँ करिब 4 वर्ष अगाडि, 4 4.5 वर्ष अगाडि। Thank you. वाह वाह वाह, ऐ ऐ हात, वाह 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 वाह। ल ल हेर्नुहोस् त, कति खतरनाक जङ्गल छ, अत्यन्तै खतरनाक जङ्गल, डरलाग्दो, रमाइलो। अब हामी हेर्नुहोस् त कहाँनिर छ, खै खै त थाहा भएन है। फेरि नखानुहोस् है। ल हेर्नुहोस् त, ओखर कस्तो फलेको रहेछ। ओहो, यहाँबाट देखिँदैन तर ओखर एकदम फलेको रहेछ। हेर्नुहोस् त कस्तो बाटो छ यो, पुरा फिल्म स्टाइल, फिल्म एउटा चाहिँ छायाङ्कन गर्ने स्थान जस्तो देखिन्छ।
यति फल्या छ ओखर, ओखर फल्ने ठाउँ यो। हेर्नुहोस् है कति अन्धकार कन्टार जस्तो देखिन्छ। हजुर, ओहो उनीहरू त नखानुहोस् त, नखानुहोस् त ल। 20 सेकेन्डको भिडियो।
ल भयो।
ल ल हेर्नुहोस् त, कोही खुट्टा काटेर राख्नु यस्तो राम्रो। ल वाउ, ल फिनिस्ड, thank you.
Thank you.
जाउँ, भयो भयो।
10 वर्ष 11।
20 सेकेन्डको भिडियो।
ल भयो।
ल ल हेर्नुहोस् त, कोही खुट्टा काटेर राख्नु यस्तो राम्रो। ल वाउ, ल फिनिस्ड, thank you.
Thank you.
जाउँ, भयो भयो।
10 वर्ष 11।
ल हेर्नुहोस् त कति खतरनाक जङ्गल छ, अत्यन्तै खतरनाक जङ्गल, डरलाग्दो, रमाइलो। अब हामी हेर्नुहोस् त कहाँनिर छ, खै त थाहा भएन है, त्यो नखानुहोस् है।
मैले नघि नानी
ल हेर्नुहोस् त ओखर कस्तो फलेको रहेछ। ओहो, यहाँबाट देखिँदैन तर ओखर एकदम फलेको रहेछ।
ओ त होइन यो।
हेर्नुहोस् त कस्तो बाटो छ यो, पुरा फिल्म स्टाइल, फिल्म एउटा चाहिँ छायाङ्कन गर्ने स्थान जस्तो देखिन्छ। यति फल्या छ ओखर, ओखर फल्ने ठाउँ यो। हेर्नुहोस् है कति अन्धकार कन्टार जस्तो देखिन्छ। हजुर, ओहो उनीहरू त नखानुहोस् त, नखानुहोस् त ल। वा वा वा, ऐ हात, वा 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 वा, ल वा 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 वा, ल ल ल, ओहो ओहो, वाह वाह। ल हेर्नुहोस् है सर्वाङ्ग रमाइलो गरिरहेछौँ। यस्तै गरेर कुनै बेला म पनि हिउँ खेलेको थिएँ करिब 4 वर्ष अगाडि, 4 4.5 वर्ष अगाडि। Thank you.
नमस्कार।
तपाईँहरू कहाँ हुनुहुन्छ अहिले? वाउ, सोर्बाङ हेर्नु, सोर्बाङ हेर्नुहोस् त, यहाँ पनि ऊ भैँसी हेरिरहेछ।
भैँसी।
तराईमा भएको भए यसरी नै गैँडा चरिरहेको हुन्छ है, अनि अर्ना चरिरहेको हुन्छ, गैँडा चरिरहेको हुन्छ यसरी तराईमा भएको भए। यहाँ हेर्नुहोस् त हिमाली जिल्लाको भैँसीहरू कति मजा मजाको। यो सोर्बाङ हो। यहाँनिर चाहिँ वर्षेनी के हुन्छ भन्नुहोस् त, हिउँ पर्छ होइन, यहाँ पुरा हिउँले लटरम्मै हुन्छ, ढाकिन्छ। आजभन्दा 5 वर्ष अगाडि पनि म आएको थिएँ यहाँ। यहाँ चाहिँ तपाईँको पुरै हिउँले ढाकिएको थियो, त्यति बेला खेल्न आइएको थियो। र यहाँ पिकनिक खान पनि आएको हो। यहाँ कुनै समय माथि हेर्ने म के अरे मालिका मन्दिर देखिरहेको छ। मालिका मन्दिर, मालिका माईले सबैको रक्षा गरून्। यतापट्टि यो भाग सबै सोर्बाङको हो कि होइन? हो, ल हेर्नुहोस् है सोर्बाङको। अब फेरि हामी प्रभुचेलाबाट यतातिर तलतिर झरेका छौँ। आज सोर्बाङ उहाँहरूले ओखर चार्ने भन्नुहुन्छ, ओखर चार्नको लागि हामी आउँदैछौँ है। ल thank you.
Sir ओखर
वाह वाह वाह, ओखर। ल
सबैलाई नयाँ झन्डा यहाँ सबरीमा यो छ।
बाबु माथि चढ्नु हुन्न, नचढ्नु नचढ्नु।
मेरो घरमा हालेको छ।
माथिको ऊ पनि आउनुपर्छ, यो झन्डा पनि आउनुपर्छ यहाँ।
आसन नि सर मन्दिर।
ल thank you. भयो भयो। रमाइलो भएको छ?
किन पास्ता एन्जर यता हेर्नु न।
अगाडि हेर्नु। भोलि फेरि कहाँ जाने हो? लाकामपुर जाने हो? ल सबले हेलो गर्नुहोस्, उता गर्नुहोस्, हेलो गर्नु, हेलो। हामी खाजा खाँदैछौँ भन्नुहोस्।
हामी खाना खाँदैछौँ।
अहिले दिउँसोको कति बज्यो? 1:30 भएछ, 1:30 भएछ है। Thank you. ल भयो।
हामीलाई आधा घन्टा जति लाग्यो पूजा गर्न।
घरको आयु लामो होस् अनि मेरो सेकेन्ड टर्म र थर्ड टर्ममा मेरो व्यवहार आओस् र बिसिन लाओस् र मेरो दाइलाई पनि सेकेन्ड टर्म र थर्ड टर्ममा चाहिँ मेरो दाइ करोडमा टिम।
नमस्कार गर्नुहोस्। सिमरन छेकिनु भयो। सबैले हातमा फुल यसो गर्नु, यसो गर्नु, सबले यसो गर्नु। तपाईँ त्यहीँ बस्नु है, हामी त्यहीँ आउँछौँ। अगाडि आउनु, उता जानु त। बिस्तारै सर्गम, सर्गम, बिस्तारै सर्गम। ल अब एमी चाहिँ अगाडि अगाडि हिँड्नुहोस्, अगाडि अगाडि एकछिन बिस्तारै, सर्गम बिस्तारै,
मम्मी मेरो खुट्टा भाँच्यो।
यता यता खिच, यता यता यता। ल अगाडि अगाडि जानुहोस्, ल अगाडि बिस्तारै। तपाईँ ढिलो फर्स्ट भयो क्या, सर्गम।
म चाहिँ सिमरनको पछि पछि हाल्छु।
ल कतिचोटि भयो? दुईचोटि भएन। अब
फेरि मोबाइलसँग कुल्किमलाई म
ल हामी चाहिँ त्यहीँ बस्नुहोस् है, अब यहाँनिर बस्नुहोस् है तपाईँ। हामी चाहिँ एकछिन घुमेर आउँछौँ है। हामी चाहिँ त्यहीँ बस्नुहोस्। सबैले नमस्कार गर्नुहोस् है। अब त्यही रोकिनुहोस् अब है।
नमस्कार।
नमस्कार है, नमस्कार है, नमस्कार।
नमस्कार। नमस्कार है।
ल यसो टराइदिनुहोस् ल।
ठिक छ भने।
ओहो यो खाने च्याउ हो यो?
हजुर।
ओहो हेर्नु त।
यताउता त पऱ्यो जान्छ त।
ल फेरि अर्को विशाल च्याउ रहेछ भने त फेरि मरिन्छ नि नानी बाबु हो।
होइन,
मऱ्यो भने के हुन्छ भन्नु त?
स्वर्गमा गइन्छ सर।
स्वर्गमा गइन्छ है।
एउटा
यो त डेन्जर, यस्तो पो यसरी भेटिँदो रहेछ च्याउ, हेर्नु त। ल ल हेर्नु त।
एउटा
तर यो
च्याउ त सर यो राख्नु।
सर
ल तर यो च्याउ चाहिँ म चाहिँ खान्न है, तपाईँहरूले पनि नखानु होला। कि खाने हो र?
खाने के सर यो च्याउ?
झोलामा हाल्नुहोस् न त खाने हो भने।
यो त त्यो भुइँमा ठुलो हुन्छ यो।
हो
हाम्रो घरभित्र उम्रिन्छ सर यो च्याउ त।
यस्तो च्याउ चाहिँ घरभित्र नै उम्रिन्छ। ल हेर्नुहोस् त।
घरभित्र भुइँ च्याउ सर, भुइँ च्याउ। भुइँ च्याउ।
ल ल ल है साथी, फेरि अब त्यसले विषालु भयो भने त फेरि मरिन्छ नि है, ख्याल गर्नुहोस् नि।
सर म यो च्याउ चाहिँ खान्न है। म खान्न सर यो च्याउ त। नमस्कार।
तपाईँहरू कहाँ हुनुहुन्छ अहिले?
हामी
वाउ सोरबाङ, सोरबाङ हेर्नुहोस् त।
तल तल चाहिँ भैँसी भैँसी बुवाई गर्ने भैँसी आछ तल।
अब यहाँ पनि ऊ भैँसी हेरिरहेछ। तराईमा भएको भए यसरी नै गैँडा चरिरहेको हुन्छ है, अनि अर्ना चरिरहेको हुन्छ, गैँडा चरिरहेको हुन्छ यसरी तराईमा भएको भए।
हामी चाहिँ तिमीलाई कहिले
यहाँ हेर्नुहोस् त, हिमाली जिल्लाको भैँसीहरू कति मजा मजाको। यो सोरबाङ हो। यहाँनिर चाहिँ वर्षेनी के हुन्छ भन्नुहोस् त, हिउँ पर्छ होइन। यहाँ पुरा हिउँले लटरम्मै हुन्छ, ढाकिन्छ। आजभन्दा 5 वर्ष अगाडि पनि म आएको थिएँ यहाँ। यहाँ चाहिँ तपाईँको पुरै हिउँले ढाकिएको थियो, त्यति बेला खेल्न आइएको थियो। र यहाँ पिकनिक खान पनि आएको हो यहाँ कुनै समय। माथि हेर्ने म के अरे मालिका मन्दिर देखिरहेको छ। मालिका मन्दिर, मालिका माईले सबैको रक्षा गरून्। यतापट्टि यो भाग सबै सोरबाङको हो कि होइन? हो ल हेर्नुहोस् है, सोरबाङको। अब फेरि हामी प्रभुचेलाबाट यतातिर तलतिर झरेका छौँ। आज सोरबाङ उहाँहरूले ओखर चार्ने भन्नुहुन्छ, ओखर चार्नको लागि हामी आउँदैछौँ है। ल thank you. वाह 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 वाह, ल ल ल, ओहो ओहो वाह वाह। ल हेर्नुहोस् है, सोरबाङमा रमाइलो गरिरहेछौँ। यस्तै गरेर कुनै बेला म पनि हिउँ खेलेको थिएँ करिब 4 वर्ष अगाडि, 4 4.5 वर्ष अगाडि। Thank you. वाह वाह वाह, है है हात, वाह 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 वाह। ल ल हेर्नुहोस् त, कति खतरनाक जङ्गल छ, अत्यन्तै खतरनाक जङ्गल, डरलाग्दो, रमाइलो। अब हामी हेर्नुहोस् त कहाँनिर छ, खै खै त थाहा भएन है।
मैले नघि नखाने।
फेरि नखानुहोस् है, ल हेर्नुहोस् त ओखर कस्तो फलेको रहेछ। ओहो, यहाँबाट देखिँदैन तर ओखर एकदम फलेको रहेछ।
ओ त होइन यो।
हेर्नुहोस् त कस्तो बाटो छ। यो पुरा फिल्म स्टाइल फिल्म एउटा चाहिँ छायाङ्कन गर्ने स्थान जस्तो देखिन्छ। यति फल्या छ ओखर, ओखर फल्ने ठाउँ यो। ल हेर्नुहोस् है कति अन्धकार कन्टार जस्तो देखिन्छ। हजुर, ओहो, उनीहरू त नखानुहोस् त, नखानुहोस् त। ल 20 सेकेन्डको भिडियो।
ल
ल ल हेर्नुहोस् त, कोही खुट्टा गरेर राख्नु यस्तो राम्रो। ल वाउ, ल फिनिस्ड, thank you.
Thank you.
जाउँ, भयो भयो।
10 वर्ष 11।
20 सेकेन्डको भिडियो।
ल
ल ल हेर्नुहोस् त, कोही खुट्टा गरेर राख्नु यस्तो राम्रो। ल वाउ, ल फिनिस्ड, thank you.
Thank you.
जाउँ, भयो भयो।
10 वर्ष 11।
ल हेर्नुहोस् त कति खतरनाक जङ्गल छ, अत्यन्तै खतरनाक जङ्गल, डरलाग्दो, रमाइलो। अब हामी हेर्नुहोस् त कहाँनिर छ, खै खै त थाहा भएन है, फेरि नखानुहोस् है।
मैले नानी।
ल हेर्नुहोस् त ओखर कस्तो फलेको रहेछ। ओहो, यहाँबाट देखिँदैन तर ओखर एकदम फलेको रहेछ।
ओ त होइन यो।
हेर्नुहोस् त कस्तो बाटो छ। यो पुरा फिल्म स्टाइल फिल्म एउटा चाहिँ छायाङ्कन गर्ने स्थान जस्तो देखिन्छ। यति फल्या छ ओखर, ओखर फल्ने ठाउँ यो। ल हेर्नुहोस् है कति अन्धकार कन्टार जस्तो देखिन्छ। हजुर, ओहो, उनीहरू त नखानुहोस् त, नखानुहोस् त। ल वा वा वा, ऐ हात, वा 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 वा, ल वा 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 वा, ल ल ल, ओहो ओहो, वाह वाह। ल हेर्नुहोस् है सर्बाङ्ग रमाइलो गरिरहेछौँ। यस्तै गरेर कुनै बेला म पनि हिउँ खेलेको थिएँ करिब 4 वर्ष अगाडि, 4 4.5 वर्ष अगाडि। Thank you.
नमस्कार।
तपाईँहरू कहाँ हुनुहुन्छ अहिले?
तल चाहिँ
वाउ, सोर्बाङ, हेर्नु सोर्बाङ हेर्नुहोस् त, यहाँ पनि ऊ भैँसी हेरिरहेछ।
भैँसी। बुवाई गर्ने भैँसी आछ तल।
तराईमा भएको भए यसरी नै गैँडा चरिरहेको हुन्छ है, अनि अर्ना चरिरहेको हुन्छ, गैँडा चरिरहेको हुन्छ यसरी तराईमा भएको भए। यहाँ हेर्नुहोस् त हिमाली जिल्लाको भैँसीहरू कति मजा मजाको। यो सोर्बाङ हो। यहाँनिर चाहिँ वर्षेनी के हुन्छ भन्नुहोस् त, हिउँ पर्छ होइन, यहाँ पुरा हिउँले लटरम्मै हुन्छ, ढाकिन्छ। आजभन्दा 5 वर्ष अगाडि पनि म आएको थिएँ यहाँ। यहाँ चाहिँ तपाईँको पुरै हिउँले ढाकिएको थियो, त्यति बेला खेल्न आइएको थियो। र यहाँ पिकनिक खान पनि आएको हो। यहाँ कुनै समय माथि हेर्ने म के अरे मालिका मन्दिर देखिरहेको छ। मालिका मन्दिर, मालिका माईले सबैको रक्षा गरून्। यतापट्टि यो भाग सबै सोर्बाङको हो कि होइन? हो, ल हेर्नुहोस् है सोर्बाङको। अब फेरि हामी प्रभुचेलाबाट यतातिर तलतिर झरेका छौँ। आज सोर्बाङ उहाँहरूले ओखर चार्ने भन्नुहुन्छ, ओखर चार्नको लागि हामी आउँदैछौँ है। ल thank you.
Sir ओखर।
वाह वाह वाह, ओखर ल।